हत्याको आरोप लागेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको अन्तिम सुनाइ हेर्दा हेर्दैमा अर्को पेशी 23 वैशाखको लागि तोकियो। टिकटकबारे अमेरिकामा नयाँ नियम लागू। गृहमन्त्री रवि लामिछानेको नामै लिएर एक युवकले गरे विष सेवन। युवतीको चरित्र हत्या केसमा हाजिर भएका युवकले रविको नाम लिएर किन गरे विष सेवन? त्रासमा प्रचण्डदेखि डीआईजीसम्म। धर्मरायो प्रचण्ड सरकार अब धेरै दिन नटिक्ने शङ्का। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे सरकारको आलोचना। माधव कुमार नेपाल छुट्टिन चाहन्छन्। धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर काङ्ग्रेसले राजीनामा माग्यो मेरो। गृहमन्त्री रवि लामिछाने मिलन विरुद्ध पुराना दलले अफवाह फैलाए। हामीले चुनाव जितिसक्यौँ, निर्वाचन आयोगले घोषणा गर्न बाँकी छ स्वर्णिम वाग्ले। इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन प्रचार प्रसारको हिजो अन्तिम दिन सकियो। प्रतिष्ठाको लडाईँले रणनीतिक मोभमा उम्मेद्वार कसले मार्ला बाजी? काङ्ग्रेस, रासपा र नेकपा एमालेको कडा प्रतिस्पर्धा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले हल्लियो प्रचण्ड सरकार। उपनिर्वाचन लगत्तै गठबन्धन फेर्ने तयारीमा ओली। काङ्ग्रेस र एमालेका दोस्रो स्तरका नेताहरू निरन्तर रूपमा संवादमा, प्रचण्ड ठूलो तनावमा। र मनमोहन अधिकारीको 25औं स्मृति दिवस आज यसरी मनाउँदैछ नेकपा एमाले। उपनिर्वाचनको मौन अवधिमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। अन्तिम सभामा ओलीले सुवाङलाई भने अब संसद भवनबाटै भेटौँला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधै हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशका योजना छनौटको प्राथमिकरणमा सरकार चुकेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा उनले यस्तो बताएका हुन्। उनले अर्थविज्ञ, योजना विज्ञहरूले देशका विकासका समस्या पहिचान गरी समस्यालाई पहिल्याउन नसकेको आरोप लगाए। उनले हचुवा पाराले काम गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उनको भनाइ छ। उनले बजेटको महत्त्वपूर्ण हिस्सा भनेको प्रत्येक क्षेत्रको गहिरो अध्ययन गर्ने कुरामा हुनुपर्ने बताएका छन्। उनले समस्याहरूको पहिचान गर्ने, अनुसन्धान गर्ने कुरामा गरिने खर्चले नै योजना प्राथमिकरणमा मद्दत पुग्ने उनको भनाइ छ। उनले गेम चेन्जिङ प्रोजेक्टहरूको छनौट गर्न नसकेको जिकिर गरेका छन्। हाम्रा विज्ञहरूले, अर्थविज्ञहरूले, योजना विज्ञहरूले हाम्रो देशका विकासका समस्या के हुन्, त्यो समस्याहरूलाई हामीले पहिल्याउन सकेका छैनौँ कि छैनौँ, यो जम्मै पक्षहरूमा जसरी हामीले अझै ध्यान दिनुपर्ने हो, अझै पुगेको छैन कि जस्तो लागेको छ। हामी हचुवा पाराले काम गर्छौँ। देशभरका जति पनि 743वटा पालिका छन्, एकैपटक सबै ठाउँमा अस्पताल बनाउने कुरा सोच्छौँ। जहाँ जहाँ आयो त्यहाँ त्यहाँ हामी हवाई मैदान बनाउँछौँ। कहाँ बनाउने, कुनलाई प्राथमिकता दिने, कहाँ कति बजेट छुट्याउने, यसमा प्राथमिकरणको कमी छ। पूर्व प्रधानमन्त्री समेत नेपालले कृषिको निम्ति व्यापक योजना आउनुपर्ने आवश्यकता रहेको औलाएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि एमाले सहित पाँच दलीय नयाँ सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। काङ्ग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेर प्रचण्डले फागुन 21 गते नेकपा एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। तर सत्ता घटकका नेताहरू नयाँ समीकरण लामो समय नटेक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाजिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्री प्रचण्डका लागि सबैभन्दा पेचिलो विषय बनेको छ। यसलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन, सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण प्रचण्ड सरकार निरीह देखिएका छन्। सरकारकै अर्को महत्त्वपूर्ण घटक एकीकृत समाजवादी पनि सशङ्कित देखिएको छ।
गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले महसुस गरेका छन्। सो पार्टीका नेताहरू बरु सरकार छान्ने तर केपी ओलीसँग कुनै पनि हालतमा नझुक्ने अडानमा देखिएका छन्। सत्ता साझेदार दल जसपाको असन्तुष्ट र नाउपाभित्र देखिएको अन्तर्विरोध प्रचण्डका लागि निकै टाउको दुखाइको विषय बनेको छ। पछिल्लो समय एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच सम्बन्ध सुधारका प्रयासले प्रचण्ड झन आत्तिएका छन्। अघिल्लो गठबन्धनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग राम्रो सम्बन्ध हुँदाहुँदै त गत फागुन 21 गते आकस्मिक रूपमा समीकरण फेरबदल गरेर प्रचण्डले राजनीतिमा उथलपुथल ल्याएका थिए। तर नयाँ समीकरण बनेको 2 महिना नपुग्दै वर्तमान सरकार धरमराउन थालेको छ। सत्ता पक्षकै नेताले स्वीकार गरेका छन्। केही दिन अघि रातो पार्टीसँग कुरा गर्दै माओवादीका सचिव देवेन्द्र पौडेलले काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच समीकरण बनाउने विषयमा छलफल भएको सूचना आफूसँग आएको स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेमा त्यसको दायित्विक फाइदा नेकपा एमालेलाई नहुने उनको भनाइ छ। प्रतिस्पर्धा दल भएकाले यी दुई दलबीच सहकार्य हुन नसक्ने पौडेलको विश्वास छ। एमाले र काङ्ग्रेसका केही साथीहरूले छलफल गरेको सूचना मैले पनि पाएको छु। त्यसले दायित्विक फाइदा एमालेलाई हुँदैन। एमाले त्यो ठाउँमा पुग्छ भन्ने मलाई लाग्दैन। त्यति बेला उनले भनेका थिए, काङ्ग्रेस अहिले आक्रोशमा रहेकाले केही चाहना राखेको हुन सक्छ। जहाँसम्म लाग्छ एमाले र काङ्ग्रेस बीचमा गठबन्धन हुँदैन। भएमा सबैभन्दा बढी नोक्सान नेकपा एमालेलाई हुनेछ। एमाले सहित वामपन्थी एकताको पक्षमा देखिएका उनले कोर्स करेक्सन गरेर जान केपी शर्मा ओली र प्रचण्डले नै विशेष पहल गर्नुपर्नेमा जोड दिएका छन्। वामपन्थी गठबन्धन नजोगाएमा दुवै नेताको हातबाट सबै चिज गुम्ने उनको टिप्पणी छ। यद्यपि यही गठबन्धन सरकार टिक्नमा उनी आफै विश्वस्त देखिएका छैनन्। खास गरी गृहमन्त्री रवि लामिछानेको भूमिकाबाट पौडेल सन्तुष्ट छैनन्। संसदीय अङ्कगणितको अप्ठ्यारोलाई समातेर रविले अनावश्यक सत्ता बार्गेनिङ शक्ति बढाएको पौडेलको आरोप छ। सहकारी ठगी गरेको आरोपमा संसदीय छानबिन समिति बनाउन प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर दबाब दिइरहेको छ। सुशासनको पक्षमा उभिएका प्रधानमन्त्रीले रविमाथि छानबिन गर्न सहयोग गर्नुपर्ने पौडेलको भनाइ छ। प्रधानमन्त्री प्रचण्डसँग माधव कुमार नेपालले नरम नीति लिए पनि ओलीसँगको सहकार्य अझै स्वीकार्न सकेका छैनन्। वैशाख 10 गते नेकपा एमाले नेकपाको 75औं स्थापना दिवसको अवसरमा आयोजित हिरक महोत्सव नेपालले बहिष्कार समेत गरे। सत्ता भागबण्डामा आफूलाई पेल्न खोजिएको उनको बुझाइ छ। वैशाख 2 गते प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड, ओली र नेपालबीच प्रदेशको भागबण्डा मिलाउन बसेको बैठकमा सहमति नभएपछि नेपाल बिच्किएका छन्। लगतै उनले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस, नाउपा र एकीकृत समाजवादीबीच वैकल्पिक गठबन्धन बनाएका थिए। केन्द्रको गठबन्धन नै धरापमा पर्ने देखिएपछि सुदूरपश्चिम सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने प्रचण्ड ओली तयार भएका थिए। यी घटकले ओली र नेपालबीच तिक्ततापूर्ण सम्बन्ध कायम रहेको स्पष्ट देखिन्छ। नेकपा विभाजनपछि यी दुई नेता पानी बारबारको स्थितिमा थिए। फागुन 21 को नयाँ समीकरणबाट सङ्घ र प्रदेश सरकार धरापमा पर्ने देखिएपछि नेपाललाई फकाउन प्रधानमन्त्री प्रचण्ड र ओली उनकै निवास कोटेश्वर पुगेका थिए। सत्ता सहकार्य र सरकारको नीति तथा कार्यक्रम, बजेट लगायतका विषयमा सम्मानजनक हैसियत दिन प्रचण्ड र ओली तयार नभएपछि फागुन 29 गते एकीकृत समाजवादीलाई समेटेर बालुवाटारमा 7 बुँदे सहमति भएको थियो। तर सहमति अनुसार प्रचण्ड र ओली चल्न नसकेको एकीकृत समाजवादीका नेताहरूले आरोप लगाएका छन्। शनिबार हुने उपनिर्वाचनमा एमाले सहयात्री दलहरूसँग कुनै सहकार्य नगरी एकलौटी उम्मेद्वार घोषणा गरेकोमा पनि गठबन्धनका नेताहरू असन्तुष्ट छन्। इलाम 2 र बझाङ प्रदेश सभा 1 मा साझा उम्मेद्वार उठाउने विषयमा सत्ता गठबन्धन दलहरूबीच सहमति नहुँदा एक्ला एक्लै चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एकीकृत समाजवादीको असन्तुष्टले गठबन्धन नै गडबड हुने देखिएपछि प्रधानमन्त्री प्रचण्डलाई भेट्न पूर्व प्रधानमन्त्री झलनाथ खनाल वैशाख 4 गते बालुवाटार गएका थिए। तर गठबन्धन भने उपनिर्वाचनपछि ध्वस्त नै हुने देखिएको छ। प्रचण्डमा भित्ता।